सिनेमालाई सानैदेखि माया गर्ने निता ढुङ्गानाले आफ्नै कथा, आफ्नै निर्देशन अनि आफू नै मुख्य भूमिकामा रहेर चलचित्र पार्वती लिएर आउँदैछिन्, जसको ट्रेलर भर्खरै युट्युबमा सार्वजनिक पनि भइसकेको छ। भनिन्छ नि, भगवानले तँ चिता म पुर्याउँछु भन्छन् रे। निताको जीवनमा पनि त्यस्तै कुरा लागू भएको मान्न सकिन्छ। फिल्मलाई माया गर्ने नितालाई हरिहर अधिकारी जस्तो जीवनसाथी मिलेको छ, जसले उनको फिल्मी यात्रालाई निरन्तर रूपमा साथ दिइरहेका छन्। निताले आफ्नो कल्पनामा रहेको पार्वती, किरण जस्ता पात्र र त्यो समाजलाई कसरी उतार्न सक्छिन्, यो त भदौ 12 गते फिल्म रिलिज भइसकेपछि हामीलाई थाहा भइहाल्नेछ। अहिलेलाई भने कुरा गरौँ यसको ट्रेलरको बारेमा। फिल्म रिलिज हुन एक हप्ता बाँकी हुँदा पार्वतीको ट्रेलर आएको छ, त्यो पनि 4 मिनट लामो। अब यति लामो ट्रेलर किन आयो, जरुरी थियो वा थिएन, यो कुरामा म पछि आउँला। तर पार्वती र किरणले हलमा हामीलाई पक्का रुवाउनेवाला छन्, यो चाहिँ कन्फर्म हो। ट्रेलर हेर्दा यस्तो लाग्छ फिल्म चलोस् नचलोस्, तर पार्वती जस्ता पात्रहरूको कथा निता ढुङ्गानालाई भन्नु थियो, त्यो पनि आफै लेखेर अनि आफै निर्देशन गरेर। सायद उनलाई अरूमा विश्वास भएन होला, त्यसैले यो क्यारेक्टर पनि उनी आफैले रिस्क लिएर गरेकी छन्। र म यहाँ कुनै हिचकिचाहट बिना भन्न सक्छु, निताले अटिजमवाला त्यो च्यालेन्जिङ क्यारेक्टरलाई एकदमै राम्रोसँग निभाएकी छन्। ट्रेलरमा देखिएका हरेक सिनमा हामीले नितालाई भन्दा बढी पार्वतीलाई देख्छौँ। आफै लेखक आफै डाइरेक्टर भइसकेपछि उनले योभन्दा सजिलो अनि चटपटे खालको रोलहरू पनि लेख्न सक्थिन् होला, तर होइन, एउटा गम्भीर पात्र जो समाजमा सधैँ हेपिएर रह्यो, दबिएर रह्यो अनि सीमित संसारमा बाँचिरह्यो, निता त्यस्ता पात्रहरूको पक्षमा उभिन चाहिन्। यो कुरालाई मैले पार्वतीको एउटा सकारात्मक पाटोको रूपमा लिएको छु। फिल्ममा हामीले अशोक दर्जीलाई किरणको रूपमा देख्न पाउँछौँ। निर्माण टिमको दिमागलाई चाहिँ मान्नै पर्छ। फिल्म रिलिज भइसकेको छैन, तर पात्रहरू पनि हामीसँग परिचित भइसकेका छन्। फिल्ममा किरण पार्वतीको भाइको रूपमा देखिएको छ, जो आफ्नै दिदीलाई असाध्यै माया गर्छ। यो भूमिकामा अशोक दर्जीले बेजोड अभिनय गरेका छन्। कहीँ कतै यस्तो लाग्दैन कि अशोक दर्जी एक्टिङ गर्दैछन् भनेर। उनको अभिनय एकदमै जीवन्त अनि रियल देखिएको छ। एकदमै मनछुने खालको अभिनय उनले यो फिल्ममा प्रस्तुत गरेका छन्। राज पङ्गेनीको त झन् जीवन्त अभिनय हुने नै भयो। सिरु विष्टले पनि आफ्नो बेस्ट अभिनय दिएकी छन्। दिपाश्री निरौलालाई भने हामीले यो फिल्ममा प्रहरीको भूमिकामा देख्न पाउँदैछौँ। अरू पनि थुप्रै अनुभवी कलाकारहरूलाई हामीले यो सिनेमामा देख्न पाउनेछौँ। समाजमा अनेक खालका मान्छे हुन्छन्। कसैको मन एकदमै सुन्दर हुन्छ भने कसैको मनमा अपराध हुन्छ। कसैलाई शरीरको रङ कालो भएकोमा चिन्ता छ भने कतै अन्धविश्वासको भयङ्कर जालो छ। कोही सानो सानो कुरामा खुसी भइरहेका छन् भने कोही खुसी खोज्दा खोज्दै हराइरहेका छन्, दुखी भइरहेका छन्। ट्रेलरमा समाजका यस्ता अनेक पाटोहरूलाई अटाइएको छ। पारिवारिक इमोसनदेखि समाजमा अझै पनि भेटिने नकारात्मक सोचहरूलाई पनि ट्रेलरमा देख्न सकिन्छ। पार्वती जसको जीवन नै अप्ठ्यारोबाट सुरु हुन्छ। उमेर बढ्दै जाँदा ती अप्ठ्याराहरू अझै जटिल हुँदै जानेछन्। ती जटिलताहरूसँग उसले कसरी सङ्घर्ष गर्छ होला? यही प्रश्नले पक्कै पनि धेरै दर्शकहरूलाई हलमा तान्न सक्ने क्षमता राख्छ। अझै पनि हाम्रो समाजमा अशक्तहरूलाई बोझको रूपमा हेरिन्छ। पक्कै पनि यो चलचित्रले अडियन्समा पार्वती जस्ता पात्रहरूले हाम्रो समाजमा सम्मानजनक तरिकाले बाँच्न पाउनुपर्छ भन्ने चेतना अवश्य पनि जगाउनेछ। ट्रेलर मनछुने आएको छ, थोरै लामो भयो भन्ने मात्रै अलिकति गुनासो हो। ट्रेलर कटिङ चाहिँ साहिल खानले गरेका हुन्, जो चाहिँ नेपालकै बेस्ट ट्रेलर एडिटरको रूपमा पनि चिनिन्छन्। छोट्याउन सकेको भए अझै यो ट्रेलर बेस्ट हुन सक्थ्यो होला। जे होस्, भदौ 12 गतेदेखि यो चलचित्र देशभर लाग्दैछ। भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।